तपाईँको यो सेतो छडी बिना त म त मैले नढाँटी भन्नु पर्दाखेरि म एक स्टेप हिँड्न पनि सक्दिनँ।
दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा धेरै काम गर्नुपर्ने थियो अहिलेसम्म, तर सक्नु भएन।
हजुर, थियो, एकदम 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 सकिएन।
किन सक्नु भएन?
त्यसका पछाडि धेरै कुराहरू छन्। सदनलाई जानकारी गराउनु पर्ने व्यक्तित्व हाम्रो एउटा पात्र त छन्, तर त्यो पात्रको बोलीमा दम नभएको हो कि भन्ने हामीले चाहिँ महसुस गरेका छौँ। हेर्नुहोस्, त्यो
उपयुक्त कुराहरू उठाइरहनु भएको त।
खै कति कति कुरा उपयुक्त होला, कति कुरा नहोला होइन, त्यस्तै त्यो आफ्नो ठाउँमा छ। तर यो हो कि 2128 रुपियाँले तपाईँको भान्सा चल्छ?
जिल्लामा नि तपाईँ, प्रदेशमा नि तपाईँ, अरूलाई नेतृत्व गर्न पनि नदिने होइन।
नै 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 नै, मलाई त त्यो मलाई कुनै लोभ लालच छैन, मलाई मोह छैन यसमा अहिले।
दर्शकवृन्द नमस्कार, 3 एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, क्यामराम्यान थमन दर्जीको साथमा उपस्थित छु। यो कार्यक्रम यहाँले हेर्न सक्नुहुन्छ यसै समयमा र आज हामी विभिन्न आर्थिक, सामाजिक, राजनीतिक सबै खाले विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। विभिन्न सङ्घ संस्थाका गतिविधिहरू अनि अभियन्ताका कुराहरू लगायत सबै कुराहरू हामीले कार्यक्रममा प्रस्तुत गर्छौँ। अहिले कुराकानी गर्ने हो भने खास गरी आजको मेरो विषयवस्तु चाहिँ अपाङ्गता, त्यसमा पनि दृष्टिविहीन अपाङ्गता, दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, स्वरोजगार प्रवर्धनका कुराहरू यो अलिकति बढी महत्त्वपूर्ण हुन्छ। शिक्षाको क्षेत्रमा, शिक्षा र स्वास्थ्यको क्षेत्रमा जति भइरहेका छन् त्योभन्दा अझ बढी चाहिँ रोजगार नै अझ बढी महत्त्वपूर्ण हुन आउँछ। उनीहरूको काँधमा पनि परिवारलाई पाल्नुपर्ने, परिवारका पालन पोषणका जिम्मेवारीहरू हुन्छन्, तर उनीहरूको आफ्नै रोजगार छैन भने उनीहरू सधैँ परिवारबाट आश्रित भइरहँदाखेरि त्यो अवस्था के हुन्छ होला, यी लगायतका विषयहरूमा कुराकानी गर्नको लागि मैले खास गरी कास्की नेतृत्व सङ्घको कार्य समिति सदस्य र गण्डकी प्रदेश नेतृत्व सङ्घको पनि कार्य समिति सदस्य र लामो समय अपाङ्गता अधिकार, दृष्टि सम्बन्धी अधिकार प्राप्तिका निम्ति लाग्नुभएका एकजना व्यक्तित्व सन्तबहादुर परियारलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सन्तजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, ठिक छु एकदम।
स्वागत गर्न चाहन्छु यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
अनि केमा व्यस्त हुनुहुन्छ अहिले?
होइन, अब अहिले यस्तै छ, अब कहिले सामाजिक काममै भइन्छ, कहिले आफ्नै व्यक्तिगत कामहरूमा, अब यस्तै छ, जीवन चल्नै पर्यो होइन।
तपाईँको दृष्टि सम्बन्धी अपाङ्गता तपाईँलाई सडकमा अथवा बसहरूमा त मान्छेहरू देखिरह होलान् होइन, आज टिभीबाट हेर्दैछन्, प्रत्यक्ष हेर्दैछन्, त्यो हेर्दै गरेको बेलामा तपाईँको अपाङ्गता, दृष्टि सम्बन्धी अपाङ्गता जन्मजात हो कि जन्मपश्चात हो, यो विषयमा हाम्रा दर्शकलाई जानकारी गराइदिनु न।
हजुर, प्रत्यक्ष हेर्दै हुनुहुन्छ। म जन्मजात दृष्टिविहीन हो।
जन्मजात है?
हजुर, मेरो चाहिँ अब पहिल्यैदेखि नै अब जन्मजातै, अब सानो सानो बेलामा त अलिकति थोरै पावर भयो जस्तो हुन्थ्यो आँखाको, तर अहिले त क्रमशः त्यो पनि लेस हुँदै गयो भनौँ।
हजुर। अहिले जिरो।
जिरै भनेर त त्यस्तै नभनौँ, लाइटहरू देखिन्छ होइन, त्यति नै हो। लाइटहरूमा त अब समस्या लिन्छु लिन्छु लिन्छु, त्यो त मेरो हाम्रो पहिलो त्यो प्रायोरिटी नै त्यही हो नि हाम्रो त, त्यो हजुर पहिचान नै त्यही हो नि।
तपाईँ बाटो हिँड्दा सेतो छडीको प्रयोग गर्नुहुन्छ नि त, होइन? पहिचान होइन, पहिचान त्यो सेतो छडी लिनु भएन भने तपाईँलाई चाहिँ दृष्टिविहीन हो पनि भन्दैनन्, तपाईँलाई बाटो क्रस पनि गराइदिँदैनन्।
सकिन्न, गाह्रो हुन्छ। र होइन, तपाईँको यो सेतो छडी बिना त म त मैले नढाँटी भन्नु पर्दाखेरि म एक स्टेप हिँड्न पनि सक्दिनँ।
त्यही त, यही बिल्डिङमा पनि तपाईँलाई हिँड्न सक्नुहुन्न अनि सडकमा त झन् हिँड्ने कुरै
हजुर, सक्दिनँ, म सक्दिनँ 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 सक्दिनँ। सडकको त परिकल्पना नगरौँ न, त्यो त कल्पनै नगरौँ न।
बिना सेतो छडी हिँड्न सकिँदैन है, तपाईँ सक्नुहुन्न।
म सक्दिनँ सक्दिनँ। तर म गाइड एउटा कुरो भनिहालौँ, म जस्तो सुकै धुरन्धर गाइड भए पनि मेरो हातमा लट्ठी भएकै हुनुपर्छ, बल्ल म फ्री भएको महसुस गर्छु मैले होइन। कतिपय साथीहरू त फेरि गाइड पायो भने के अरे होइन छोड्यो लट्ठी सट्ठी खल्ले बल्ली भनेर हिँड्छन् होइन, तर त्यो भन्नु मूर्खता हो है फेरि।
अनि त्यो भन्नु मूर्खता पनि हो। अनि कतिपयले चाहिँ के हो भने मैले डराइरहेको छ, तपाईँले लट्ठी किन टेक्नु पर्छ, छोडिदिनुहोस् होइन, किनभने त्यसो भने मैले पनि उहाँलाई कतिपय ठाउँमा गाइड गरिरहेको हुन्छु, तपाईँ आँखा चिम्लिनु भन्ने त मैले होइन, त्यसो होइन।
एकदम एकदम गलत हो त्यो गलत हो, त्यो मिल्दैन, त्यो भन्नु मिल्दैन। तपाईँलाई एउटा कुरो भनौँ, जस्तो एकजना पर्फेक्टवाला गाइडसँग तपाईँ हिँड्नुभयो हो, गफ गर्दै जानुभयो, मस्तै गफमा भइन्छ नि है, कहीँनिर नाली आउला के आउला, ऊ त भन्न भ्याउँदैन उसले त, ऊ त स्वाट्ट क्रस लिन्छ।
हजुर। हामी त तपाईँ नालीमा पर्नुहुन्छ।
अनि तपाईँ त के गर्ने, तपाईँको हातमा लट्ठी थियो भनेदेखि त अरे यार यहाँ त काट्नु पनि रहेछ त भनेर तपाईँ जोगिनुहुन्थेन। बस त्यही हो,
हजुर। अब दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिको क्षेत्रमा काम गर्नुको लामो समय भइसक्यो है, प्रतिफल के आयो?
भइसक्यो भइसक्यो।
अब यसमा यो मैले खुसी मनाउ गर्नुपर्ने ठाउँ के रहेको छ त भन्नु होला भने मैले साथीभाइ चाहिँ कमाएको छु होइन, जानी नजानी के के कसो गरेर हुन्छ, साथीभाइहरूको सामिपमा म रहन सकेको छु, साथीभाइहरूले विश्वास गर्ने आधार बनेको छ, यो नै होला मेरो प्रतिफल भन्छु मैले चाहिँ। किनभने हिजो दसौँ
तर तपाईँले दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा धेरै काम गर्नुपर्ने थियो अहिलेसम्म, तर सक्नु भएन।
हजुर थियो, एकदम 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 सकिएन।
किन सक्नु भएन?
त्यसका पछाडि धेरै कुराहरू छन्। जस्तो कस्तो हुँदो रहेछ भने सूर्यजी, तपाईँको चाहिँ नि कतिपय कुराहरू शिक्षाले पनि मान्छेलाई प्रभाव पार्दो रहेछ। हेर्नुहोस् होइन, हिजोको दिनमा मेरो औपचारिक शिक्षा कति त भनेर मान्छेले किटानी गरेर मैले किटानी गरेर भन्न सक्ने स्थिति थिएन है। त्यो कारण भनेको आफ्नै थियो, हेर्नुहोस् है, आफ्नै कमजोरी थियो है। जब मैले अहिले कलेजमा भर्ना गरेँ होइन, अहिले बल्ल यति बेला मैले पपुलारिटी कमाएको बल्ल यति बेला हो, र त्यति बेला पनि चिन्न त चिनेकै हो, तर मेरो शैक्षिक योग्यताको सन्दर्भ अलिकति जटिल भएको थियो र त्यसले गर्दाखेरि म ब्याक भएको
तपाईँले विभिन्न सङ्घ संस्थामा रहेर काम गर्नुहुन्छ, कास्की नेतृत्वमा हुनुहुन्छ, गण्डकी प्रदेश नेतृत्वमा हुनुहुन्छ होइन?
छु। हजुर,
त्यो पोस्ट मात्र लिएर भएन नि त, त्यो वर्गको लागि काम गर्न सक्नु पऱ्यो भन्न खोजे
नै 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 होइन, म एकदम एकदम यसमा एकदम मुनासिब छ। अहिले म 3 वर्ष भयो कास्की नेतृत्व सङ्घको कार्य समिति सदस्य हुँदै गर्दा 3 वर्षको कार्यकाल पनि अब बित्न लागिसकेको छ र गण्डकी प्रदेशमा भने बल्ल वर्ष दिन भएको छ त्यहाँ होइन। अब हेर्दै होइन, हामीहरूले जुन उद्देश्य र लक्ष्य भन्छ नि, त्यसमा चाहिँ हामी मिसन र भिजनमा त हामी जानै पर्छ। हेर्नुहोस् होइन, जुन हामीले मिसन बनाएका छौँ त्यो मिसन त पुरा गर्नै पर्छ। तर यो कार्यकालमा मैले खासै त्यति धेरै उपलब्धि मैले गर्न सकिनँ। कास्की नेतृत्व सङ्घमा बसिरहँदा पनि होइन, त्यति धेरै उपलब्धि चाहिँ मेरो कार्यकालमा रहेन। म मेरो व्यक्तिगततर्फ कुरा मैले भन्नुपर्छ होइन। अब टिमको सन्दर्भ भनेको त अलि जटिल विषय नै होला। टिमको चाहिँ अब हाम्रा लिडरहरू, टिम लिडरले नै त्यसको जवाफ दिनुपर्ने हुन्छ।
होइन। लिडरहरूसँग तपाईँले समस्या राख्नुहुन्न, तपाईँ त दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व गरेर जानुभएको त्यहाँ होइन?
नै नै त्यो अब यस्तो छ, अब
दृष्टि सम्बन्धी भन्दा नि दलित अपाङ्ग दृष्टिविहीनको तपाईँ प्रतिनिधित्व गर्नुभएको, त्यही वर्ग अहिले कहाँ छ ल हेर्नुहोस्, कसरी सङ्घर्ष गरिरहेको छ।
दलितको होला भनौँ होइन, अब दलितको अब यस्तो छ, हिजोको तुलनामा अहिले दलित साथीहरूको सङ्ख्या मैले अलि देखेको छु। यति बेला चाहिँ क्रमशः वृद्धि भएको देखेको छु। अब हिजो चाहिँ अब त्यो गन्न सकिने अवस्था हुन्थ्यो, त्यस कारणले त्यति धेरै वास्ता गरिँदैन थिए होइन। र यसको सन्दर्भलाई लिएर हामीले आजभन्दा 15-16 वर्ष अगाडि नै हामीले चाहिँ एउटा काठमाडौँमा केही साथीहरू बिचमा हामीले यो छलफल गरेका थियौँ र एउटा तदर्थ समिति पनि गठन गर्ने तर्खरमा हामी थियौँ। तर त्यहाँ केही कारणवश त्यसले प्राथमिकता पाउन सकेन र त्यो त्यहीँ च्याप्टर क्लोज भयो है। अनि अब चाहिँ होइन, यो साह्रै जटिल विषय बन्दै गइरहेको छ। अब दलितको समस्या एकातिर छ, अपाङ्गता हुनु एउटा पक्ष होला, र दलित त्यसैमाथि पनि दलित हुनु है, र यसमा अझै जटिल विषय हुन आउँछ। र त्यसैले गर्दा अब चाहिँ हामी एकीकृत भएर एउटा दलित सञ्जाल पनि अब हामीले गठन गर्नुपर्छ।
अनि कहिले गर्नुहुन्छ खै?
होइन होइन, अब हामी होइन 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 नै नै मैले भने नि
समय त भइसक्यो त, घर्किसक्यो, अगाडि बढिसक्यो। माओवादीले त्यत्रो 10 वर्ष युद्ध गर्यो, दलित अपाङ्गता, महिला, जनजाति सबैले समावेशी ढङ्गको चाहिँ हुनुपर्छ भनेर त्यत्रो संविधान लेखियो होइन? समावेशी संविधान विश्वको उत्कृष्ट संविधान आयो
विश्वको उत्कृष्ट त त्यसरी त नभनौँ होइन।
भने होइन त, त्यही बेला भने होइन त।
होइन, भन्न त त्यो मजाकको कुराहरू त जति पनि बोल्न मिल्यो होइन। अब त्यो विश्वको इतिहासको चाहिँ सबैभन्दा ठुलो राम्रो अति बेटर के के भन्छौँ नि, त्यो त्यतापट्टि चाहिँ नजाउँ होइन। संविधान एकातिर छ, अब कुरा एकातिर होला, त्यस्तै छ। कानुनी रूपमा त्यो कागजी रूपमा त धेरै आए होइन, तर त्यो कानुनी रूपमा भने अलिकति
अनि कार्यान्वयन गर्ने तपाईँहरूले त हो त, गर्नु बाध्यकारी बनाउने तपाईँहरूले होइन।
होइन त्यो त त्यो अब हामी हाम्रो पनि संलग्नता हुनुपर्छ त्यहाँ त्यो बाध्यकालीन अवस्था बनाउनको निम्ति होइन। त्यसको लागि अब हामी आवाजविहीनहरूको आवाज भएर चाहिँ हामी
विगतमा के थियो आफ्नो ठाउँमा छ, अहिले चाहिँ विगतमा नि हाम्रा माननीयहरू नभएको होइन, विगतमा पनि र अहिले पनि माननीय हुनुहुन्छ होइन। हाम्रो आवाज, हाम्रो प्रतिनिधित्व गरेर आवाज उठाउने माननीय हुनुहुन्छ संसदमा, उहाँको भूमिका कस्तो हुनुपर्थ्यो तर कस्तो भइरहेको पाउनु भएको छ यहाँले?
अब त्यो त अब समग्र अपाङ्गता वर्गको समस्याहरू बारे सदनलाई जानकारी गराउनु पर्ने व्यक्तित्व हाम्रो एउटा पात्र त छन्, तर त्यो पात्रको बोलीमा दम नभएको हो कि भन्ने हामीले चाहिँ महसुस गरेका छौँ। हेर्नुहोस् त्यो होइन, जति बोल्नुहुन्छ उहाँले तर त्यो दम बिनाको बोलीले चाहिँ त त्यहाँ कुनै उस हुँदैन।
दम छ त यत्तिको के अरे दमदार तरिकाले बोल्न सक्ने मान्छे मैले कोही भेटेको छैन है।
त्यस्तो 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 होइन, त्यो होइन, त्यो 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 एकछिन सदनलाई हँसाउने चाहिँ उस गराएर त्यो हुनेवाला हुँदैन सर, त्यसले त्यति मान्यता पाउँदैन। तर दमको बोली चाहिँ हुनु पर्यो, त्यही हो क्या।
होइन, उहाँको बोली दमदारै छ त, बोलेको सुन्नुहुन्न तपाईँले?
खोइ त्यसलाई खोइ होइन, सुनिन्छ, सुन्न त सुनिन्छ, तर लजिस्टिक कुरा आउनु पर्यो क्या।
लजिस्टिक कुरा आउँछ त।
खै म त
उहाँले चाहिँ के अरे ब्याङ्कले चाहिँ मेरो वर्गलाई मोबाइल ब्याङ्किङ दिँदैन, मेरो वर्गलाई काठमाडौँमा घर भाडामा दिँदैनन् भनेर उहाँले त उपयुक्त कुराहरू उठाइरहनु भएको त।
त्यो खै कति कति कुरा उपयुक्त होला, कति कुरा नहोला होइन, त्यस्तै त्यो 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 आफ्नो ठाउँमा छ। तर यो हो कि जुन सरकार छ, संसद छ होइन, अब यो राज्य निकाय छ, तर एउटा कुरा के हो भने जस्तो नीति तथा नेपाल सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गरियो होइन, अनि नीति तथा कार्यक्रममा पनि अपाङ्गता वर्गहरूलाई स्वरोजगारमा उन्मुख गराउनु पर्ने भन्ने खालका कुराहरू केही पनि देखिन्न त्यहाँ होइन। अनि आएर अब बजेट भाषणकै कुरा गरौँ, अब बजेट भाषणमा पनि खासै त्यति धेरै म त पुरै निहालेरै हेरेको सुनेको हो, खासै त्यति धेरै म त्यति धेरै देख्दिनँ कि त्यो बजेटमा पनि होइन।
उत्साहित हुने खाले छैन
छैन छैन छैन, त्यो कुनै पनि छैन। किनभने बरु अलि धनी वर्गलाई चाहिँ कसरी धनी गराउने भन्नेतिर गएको छ होइन। अहिलेको बजेटको के भन्छ अरे आकारले त्यही बताएको छ, अथवा त्यो के भन्छ अरे इम्प्लिमेन्ट गर्दा पनि त्यही देखिन्छ है।
बजेटको आकारले त्यही भन्यो
तर त्यो निम्सर वर्ग चाहिँ सधैँको लागि निम्सरै हो भन्ने प्रुफ चाहिँ त्यो बजेटले गरेको म देख्छु है। तर त्यो साह्रै दुःख लाग्दो विषय लाग्छ क्या मलाई त्यस्तो
हो। यही कुरा नहोस् भन्नुको लागि तपाईँहरूले चाहिँ लागि पर्नु पर्थ्यो, भन्नु पर्थ्यो, समितिमा बसेर वा नबसेर होइन, भन्छ नि प्रतिपक्षमा बसेर नि सरकारको ध्यान आकर्षण गर्न सकिन्छ होइन भनेको जस्तै तपाईँहरू कुनै कमिटीमा नभए पनि आफ्नो आवाज त उठाउनु पऱ्यो नि त।
होइन। अब सकिन्छ सकिन्छ त्यो आवाज उठाउने क्रममै अब साथीहरू अनसनमा बसे, रिले अनसनमा बसे होइन। अब काठमाडौँमा त्यो माइतीघर मण्डलामा बसे साथीहरूको कुनै खासै त्यति धेरै चासो दिएन सरकारबाट, नहुँदा नहुँदै अन्तिममा आएर अब एउटा सहमति गराएका छन्। त्यो 3 महिना 3-4 महिनाको लागि एउटा सहमति गरेको छ होइन। अब 4-5 बुँदामा चाहिँ सहमति गराएर त्यो अनसन तोडाइएको छ होइन।
के के बुझा भन्छ जस्तो भन्नु त?
अब जस्तै अब बेरोजगार अपाङ्गता वर्गहरू अब त्यहाँ शैक्षिक योग्यता भएको पनि छन् नि त होइन। बेरोजगार त छ, तर त्यहाँ शैक्षिक योग्यता भएको पनि त छन् नि तिनीहरू। उनीहरूलाई रोजगारको प्रबन्ध गराउनु पर्ने र यो जुन सडक सांस्कृतिक कार्यक्रम चलाएर हिँड्ने साथीहरूको विषयमा पनि उमेर समूहकोहरूलाई चाहिँ कहीँ न कहीँ रोजगारमा आबद्ध गराउने भन्ने खालका केही केही बुँदाहरूमा चाहिँ सहमति गराइएको छ। र तर त्यो कार्यान्वयन भइदिएदेखि त राम्रै होला होइन। र त्यसै गरी अब जीवन जिउनु त पऱ्यो नि त। ल ठिक छ, सडकमा नजाऊ, कोही पनि नजाऊ, म पनि त्यही भन्छु, फेरि भन्न चाहिँ भन्छु, राज्य खोइ राज्यले सडकमा कोही पनि नजाऊ क्या, जानु पर्दैन होइन। यो अहिले 21% त राष्ट्र सेवा कर्मचारीलाई तलब बढाउन सक्ने सरकारले यिनलाई पर्याप्त भत्ता दिएर घरै बस भन्न सक्दैन? के हो सरकार त्यो? त्यस्तो हो क्या?
त्यो तपाईँहरूले चाहिँ त्यही भएर मैले भनेको बेलैमा ध्यान आकर्षण गर्न सक्नु पर्थ्यो।
नै अब त्यो यो
अब अहिले आएको सरकारसँग नयाँ अनुभव हो, बल्ल कति कुराहरू उसले बल्ल
विवादमा आइन्छ भन्ने कुरो त थाहा होला नि त त्यो कुरा। किनभने एकैचोटि त्यो चाहिँ मैले भने नि 30,000मा उम्किने भान्सालाई 60-70 हजारमा लैजाँदाखेरि त हुने खानेले त खाला, हुँदा खानेले के गर्ने? एउटा विषय अति पेचिलो विषय होइन यो। तपाईँको नेपाल सरकारले अहिले प्रदान गर्ने के भन्छ अरे त्यो मासिक भत्ता भनेको 2100 कुनै कति कति पर्न आउँछ, त्यो 28 रुपियाँ 30 रुपियाँ कति पर्ला सायद होइन,
2128 हो।
28-30 रुपियाँ कति पर्ला। अनि अब ल तपाईँ क्यालकुलेट गर्नु त, 2128 रुपियाँले तपाईँको भान्सा चल्छ, चल्न सक्छ? अनि त्यो सडकमा पनि जान नदिने रे, अब बेइज्जत भयो रे, राष्ट्रको बेइज्जत भयो रे, त्यस्तो पनि हो कि दिनु पऱ्यो नि त यार पर्याप्त तपाईँको चाहिँ नि त्यो
तपाईँको 30-35 वर्षदेखि शासन गरेकाहरूले पनि त्यो यो कुरा ध्यान दिनु पर्थेन?
होइन। 30-35 वर्ष शासन गरेकाले ध्यान दिनु पर्थ्यो, तर तिनीहरूले के गरे, यसरी यी प्रतिबन्धै त लगाएका थिएनन् नि त रोडमा। ल अब हाम्रो राज्यले यिनलाई व्यवस्था गर्न सकिएन, नागरिकसँग उनीहरूले नागरिकको मन जितेर जीवन जिउँछन् भने ल ठिक छ, फ्रिली छोडिदिएको थियो त नि त। त्यस्तो धरपकड त गरेका थिएनन् होला नि। हो, 70 सालमा एकचोटि धरपकड भएको थियो, त्यो मैले मानेको छु, त्यो मलाई याद छ त्यो, किनभने त्यति बेला चाहिँ धरपकड हुँदाखेरि साथीहरूको निकै साथीहरू चोट पनि परेको थियो। त्यसपछि भने राज्यले फेरि होइन अब हामीले यिनलाई उपयुक्त रोजगार दिन सकेनौँ, अब के गर्नु त, नागरिकसँग के अरे हारगुहारमा आएर जीवन जिउँछन् भने छोडिदिनु भनेर छोडिदिएका थिए नि त होइन। अहिले त त्यो पनि नगर्नु नदिने रे, ऊ पनि गर्नु कि रोजगारमा आबद्ध गराइदियो यार, ल भयो त, त्यो पनि गर्न सक्ने, त्यो पनि गर्न सक्ने, नदिने भनेको त यो जतिको अन्याय के हुन्छ?
तपाईँले अब सङ्घ संस्थामा जिल्लामा नि तपाईँ, प्रदेशमा नि तपाईँ, अरूलाई नेतृत्व गर्न पनि नदिने होइन?
नै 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 मलाई त त्यो मलाई कुनै लोभ लालच छैन, मलाई मोह छैन यसमा अहिले, मैले भने नि
किन तपाईँ कामै गर्न सक्नुहुन्न?
होइन होइन, त्यसरी काम गर्न नसक्ने भनेर त्यसै सोझै आरोप त त्यसै तपाईँले त्यसै सोझै आरोप लगाउन मिल्दैन। हामीले गर्नुपर्ने ठाउँका कामहरू त हाम्रो लेभलबाट त भइरहेका छन् नि होइन, हाम्रो लेभलबाट हुनुपर्ने कामहरू त भइरहेका छन्।
के भयो त नि अब यी उल्टो आउले झन् सडक सङ्गीत गर्ने भए पनि दलित समुदायकै मान्छेहरू थिए, यी तिनीहरू अब घर थर्किनु पर्यो
नै नै त्यहाँ त दलित नै नै दलित मात्रै छैनन्, त्यहाँ सबै वर्ग छन्,
मात्रै छैन, तर उनीहरू पनि छन् भन्ने खोज्छ होइन?
छन् होइन, त्यहाँ छैनन् भन्दिनँ म, दलित वर्ग मात्रै छैनन्, त्यहाँ सबै वर्गहरू छन् होइन। दलित वर्गलाई मात्र
उनीहरूले अगरबत्ती झोल साबुनहरू बेचेर भए पनि जीवन निर्वाह गरिरहेका छन्।
होइन, त्यो त हो, यो एउटा चाहिँ हो, त्यो एउटा बिचको बाटो हामीले त्यो अप्नाउन सकियो, यो चाहिँ हो। अब अगरबत्ती बेच्ने, झोल साबुनहरू लगायतका यी बेचेर जीवन जिउनु त्यो एकतिर कुरा होला, तर
अनि त्यो पनि कला बेचेको हो नि, स्पिकर बजाउनु भनेको नि कला बेच्नु हो नि।
कला बेच्नु त हो त, तर अब रोजगारको आधारै नभएपछि त के गर्ने त नि होइन। त्यो पनि त एउटा मर्नुभन्दा बौलाउनेको भन्छ होइन, त्यो गरेको हो नि त साथीहरूले त।
अब कसरी अगाडि बढ्नुहुन्छ यो क्षेत्रलाई अगाडि बढाउनको लागि, यो समुदायका मान्छेहरूलाई अगाडि बढाउनको लागि, रोजगारमा आबद्ध गराउनको लागि, शिक्षा स्वास्थ्य त अब लगभग अहिले अब टुङ्गिसक्यो होइन?
टुङ्गिसक्यो। कसो भयो भने अब शिक्षामा र स्वास्थ्यमा कर लगाउने भन्ने विषय आइरहेको थियो, सायद व्यापक विरोधका कारण त्यो चाहिँ फिर्ता लिएको भन्ने कता कता सुनेको छु। सायद त्यो फिर्ता लियो भने त्यो फिर्ता लिएको भए त त्यो त राम्रो, किनभने मुलुकमा नागरिकले सरकार छ है भन्ने अनुभूति त गर्नु पऱ्यो नि त होइन, र राज्य नागरिकप्रति उत्तरदायी हुनुपर्छ पर्दैन त नि, त्यो त हो, त्यो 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 गर्नु पऱ्यो, उत्तरदायी हुनु पऱ्यो नि त।
फिर्ता लिइसक्यो।
राज्य नागरिकप्रति उत्तरदायी भयो पो उसको औचित्य हुन्छ होइन। त्यस कारणले अबको पाटो भनेको के छ भने हामीले अब सकभर यी दृष्टिविहीन साथीहरूलाई यसरी के भन्छ अरे उमेर समूहका साथीहरूलाई चाहिँ कुनै कल कारखानामा हुन्छ कि कता कता हुन्छ कि अब एडजस्ट गराउने हाम्रो यो कार्ययोजनाभित्र परेको छ होइन। त्यो एडजस्ट गराउनुको लागि सङ्घीय सरकार, प्रदेश सरकार होइन, सबै ठाउँमा अब हामीले डेलिगेसन जाने हाम्रो तयारी हो। अब छिटोभन्दा छिटो अब हामीले यो त डेलिगेसन नगई हुँदैन, नत्र भनेदेखि त फेरि भोलि गएर आन्दोलनको आँधीबेरी नै आउने सम्भावना छ कि यो दृष्टिविहीन जगतको अथवा समग्र अपाङ्गता वर्गहरूको है यो, किनभने अब जिउनु त पऱ्यो। मैले भनिहालेँ नि तपाईँलाई, हिजो 30,000मा उम्किने भान्सा अब अहिले 60-70 हजार भइसकेको छ होइन। अब यहाँ अहिले कतिपय साथीहरू नदेख्ने साथीहरू अथवा के के साथीहरू भनौँ न, ल तलब वृद्धि भएको, ओहो यो सरकारले त गर्नु पऱ्यो होइन, बुझेकाहरूले चाहिँ त्यो भन्दैनन्, यी नबुझेका साथीहरूले चाहिँ ओहो यति वृद्धि भयो भनेर खुसी मनाउ गरेका छन् कि, तर त्यो खुसी मनाउ गर्नु व्यर्थ हो है फेरि।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो। यो महत्त्वपूर्ण समयको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद यो सुवर्ण अवसरको लागि। मलाई आज निकै समय लामो समयपछि यो थ्री एन्जल टेलिभिजनमा आएर आफ्ना मनमा लागेका केही कुराहरू सेयर गर्ने अथवा एउटा मौका हाम्रो आदरणीय भाइ सूर्य परियारज्यूले समय उपलब्ध गराइदिनु भयो र सम्पूर्ण युनिटप्रति पनि म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
त दर्शक पनि आजलाई कुराकानी यति नै। कुराकानी यसलाई कस्तो लाग्यो? साँच्चै भन्ने हो भने यो समुदाय यस्तो पीडामा छ, यो समुदाय यस्तो पीडामा छ, जति कति बखान गरौँ, कति सुनाउँ तपाईँलाई, कति यो अब च्यानलबाट पहिला रेडियोबाट धेरै पटक भनियो र अहिले टेलिभिजनबाट पनि मैले भन्दैछु, यो वर्गको निम्ति साँच्चै नै राज्यले सोच्न जरुरी छ। यो संविधान लेखेर मात्रै हुँदैन, यो संविधान अक्षरशः पालना गर्नको लागि यसलाई कार्यान्वयन गर्न जरुरी छ। उनीहरूलाई कम्तीमा पनि मर्यादित रोजगारको क्षेत्रमा खास गरी अब सबै कुराहरू भन्दा रोजगार अझ बढी महत्त्वपूर्ण कुरा हुने भएकोले मैले अघि पनि भने उनीहरूको पनि परिवार हुन्छन्, उनीहरूको पनि काँधमा धेरै जिम्मेवारी हुन्छन्, तर यस्तै यस्तै कुराले पछि पर्दै बस्नु परेको अवस्थाले गर्दाखेरिमा यो समुदायको उत्थानको निम्ति साँच्चै नै राज्य लागि परोस् भन्ने कुराको साथमा आजको यो श्रृङ्खला कार्यक्रम 3 एन्जल्स बहसबाट क्यामराम्यान थमन दर्जीको साथमा म सूर्य परियार पनि यहाँको चाहन्छु। यहाँको बाँकी पल स्रोत रहोस्। नमस्कार।